आदरणीय दर्शकवृन्द नमस्कार, अपी अनलाइन खबरमा स्वागत छ। म सावित्री जोशी। हरेक हप्ता हामीले केही न केही समसामयिक विषयहरू हजुर सामु सम्प्रेषण गर्ने गरेका नै छौँ। आज हामी गत भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलनपछि देश जटिल परिस्थितिमा छ। आन्दोलनले देशलाई भौतिक, आर्थिक र राजनीतिक रूपमा प्रभावित पारेको छ। केही दिनको रक्षाकसीपछि देशले अन्तरिम सरकार पायो, तर शासन व्यवस्था अझै सुसङ्गठित हुन सकेको छैन। आन्दोलनकै दबावमा बनेको सरकारले संसद विघटन गरी चुनावको मिति घोषणा गरेको भए पनि आन्दोलनका क्रममा हराएका हात हतियार अझै नियन्त्रणमा आउन सकेका छैन। यस्तो अस्थिर परिस्थितिमा संसद पुनर्स्थापनाको माग गर्दै देशको एक ठूलो दल नेकपा एमाले अघि बढिरहेको छ। यस्तो परिस्थितिमा जेएनजी आन्दोलनको अर्थ के, यसले देशलाई के उपलब्धि दियो भन्ने विषयमा आज हामीसँग छलफलमा हुनुहुन्छ लामो समय विद्यार्थी राजनीतिमा सक्रिय रहेका एमालेका युवा नेता नेत्र मैनाली। स्वागत छ हजुरलाई। भाद्र 23 र 24 गते जेएनजी आन्दोलनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ होइन? यसको मुख्य उद्देश्य के थियो? साँच्चीकै यसो हेर्दाखेरि चाहिँ अहिले देशले के पायो, त्यसमा चाहिँ हजुरको विचार के छ?
होइन, मूलभूत कुरा के हो भने आन्दोलन कसरी भयो, कहाँबाट सुरुवात भयो भन्ने कुरा चाहिँ मूल विषय हो। अब यो हिजो मान्छेलाई झट्ट हेर्दाखेरि त्यो एक दिनको पिरियडमा मान्छेलाई के लाग्थ्यो भने यो चाहिँ यो देशका राजनीतिक दलहरूले खतमै गरेछन्, सखापै बनाएछन्, त्यसो हुँदाखेरि यो आन्दोलन जे थियो ठिक थियो भन्ने मान्छे त्यतिखेर बहुसङ्ख्यक थिए। तर त्यतिखेरै अन the spot मैले के भनेको थिएँ भने जो मान्छे आन्दोलनमा आए स्वतःस्फूर्त ती मान्छे परिचालित थिएन। तर जो आन्दोलनलाई एउटा चाहिँ डिजाइनका रूपमा जसले स्थापित गर्यो ती भने परिचालितै हुन्। मैले भन्न खोजेको मूलभूत चिज के हो भने यसो भनिरहँदाखेरि आन्दोलन गर्ने मान्छेहरूले चाहिँ यो मान्छेले के कुरा भन्यो भन्ने सोध्लान्। मैले भन्न खोजेको विषयवस्तु कि आजसम्म 2007 सालदेखि आजसम्मको पिरियडमा जति पनि चाहिँ आन्दोलनहरू भए ती आन्दोलनमा घाइते हुने सबै गरिबकै छोराहरू हुन्, ती आन्दोलनमा मर्नेहरू सबै गरिबकै चाहिँ छोराहरू मरे। आजसम्म कुनै पनि चाहिँ पुँजीपति वर्गको छोरो घाइते भएको या मरेको रेकर्ड छैन। त्यसो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भने हामी तीमाथि हामी युथहरूले, हामीले युवाहरूले के बुझ्नुपर्छ भने हाम्रा मनस्थितिहरूलाई डाइभर्ट गर्नु हुँदैन। हामी चाहिँ जुन ढङ्गले हाम्रा चाहिँ सोचहरू हामीले अगाडि बढाउनु पर्ने हो त्यो ढङ्गले हामीले सोच अगाडि बढाएनौँ। त्यसो हुँदाखेरि चाहिँ के भयो भने हामीलाई कसैले परिचालित गर्यो
जेएनजी आन्दोलन एउटा उद्देश्य बिना परिचालित हो भन्नुहुन्छ हजुर चाहिँ यसमा चाहिँ?
होइन। यो एकदमै के छ भने मैले फेरि पनि भने त्यहाँ आउने मान्छेहरू परिचालित थिएनन्। मैले अर्को विषयवस्तु के जोडेँ भने जस्तै माओवादी जनयुद्धमा जति पनि छापामारहरू मरे ती देश बनाउने सङ्कल्पका साथ मरे, तर जसले पछि त्यसको नेतृत्व कमान्ड गरेर सत्ता सम्हाल्यो त्यसले के गर्यो, त्यो देश बर्बाद गर्नतिर लाग्यो। यसको लक्ष्य पनि के हो भने जति पनि सेलिब्रिटी भन्नेहरू चाहिँ नेपालमा थिए तिनीहरूले चाहिँ भुइँ मान्छेहरूलाई उचाले, ड्रेससहितका विद्यार्थीहरूलाई उचाले। ती विद्यार्थीहरूको केही म दोष दिन्न, ती आन्दोलनमा आउने मान्छे अघिल्लो दिनमा जुन आउने मान्छेहरू तिनीहरूलाई म दोष दिन्न। मान्छेलाई के लाग्छ भने तपाईँको चाहिँ नि आन्दोलन भयो, सारा भयो, प्रधानमन्त्री पनि यो देशबाट भाग्नु पर्यो, यो अझै यी धेरै कुराहरू, यी धेरै चिजबिजहरू जोडिन्छन्। यो मूलभूत रूपमा के हो भने एमाले, काङ्ग्रेस, माओवादी महत्त्वपूर्ण चिज होइन, तर महत्त्वपूर्ण चिज के हो त भन्दाखेरि महत्त्वपूर्ण चिज भनेको हाम्रो देश हो, हाम्रो देशको राष्ट्रियता हो, हाम्रो देशको स्वाधीनता हो र हाम्रो देशको स्वाभिमान हो। राष्ट्रभन्दा ठुलो, देशभन्दा ठुलो न कुनै शक्ति हुन्छ, न कुनै पार्टी हुन्छ, न कुनै व्यक्ति हुन्छ। तर यस्ता चिजहरू, यस्ता गतिविधिहरू हामीले बढाउँदाखेरि चाहिँ देशलाई केन्द्रबिन्दुमा राखेर कस्तो प्रकृतिको आन्दोलन गर्ने, कस्तो खालको आन्दोलन गर्ने भन्ने कुरा चाहिँ युवाहरूले सोच्नु पर्छ।
जेएनजी आन्दोलन भयो, उनीहरूको पनि त एजेन्डा थियो, माओवादीले पनि एउटा एजेन्डा बोकेर हिँड्यो, यसले पनि एउटा एजेन्डा थियो। के साँच्चीकै यो परिचालित हो या एजेन्डामुखी नै थियो?
होइन, यो एजेन्डा अब कुन चिजलाई एजेन्डा मान्ने भन्ने चिज यहाँ चाहिँ प्रमुख विषयवस्तु रह्यो क्या।
एजेन्डा केलाई मान्ने? यदि भ्रष्टाचार विरुद्धको लडाइँ थियो भने त्यो लडाइँ त्यसरी गर्न आवश्यक थिएन। यदि यो सत्तामा बसेका मान्छेहरूले गलत गरे भन्ने हिसाबले हामी आन्दोलनको अगुवाई गरेका थियौँ भने त्यो एजेन्डा त्यो होइन। मैले भन्न खोजेको चिज फेरि यति मैले भनिरहँदाखेरि यो देशमा जति पनि राजनीतिक दलहरू छन्, जति पनि पार्टीहरू छन्, तिनका जति पनि नेताहरू छन्, तिनले राम्रो गरे भन्ने मेरो चाहिँ विषयवस्तु होइन। त्यहाँ पनि खराबी छ, त्यहाँ पनि खराबी छ। मैले भन्न खोजेको चिज के हो भने तर यी सबै खराबीलाई निर्मूलीकरण गर्नका निम्ति के जरुरी छ भन्दाखेरि नेपाली जनताले एजेन्डा विशेष हेरेर, एजेन्डा हेरेर र तपाईँको पार्टीको दृष्टिकोण र पार्टीको नीति हेरेर एउटा पार्टीलाई जबसम्म यो नेपाली जनताले बहुमत दिँदैनन् तबसम्म यो देश बन्दैन। र अर्को कुरा के हो भने हामी जसरी तपाईँको चाहिँ विदेशीहरूले जसरी हाम्रो नेपालमा हाम्रो देशमा खेलिरहेका छन्, हामी हेर्छौँ नि 10 वर्ष, 15 वर्ष, 20 वर्षमा यस्ता खालका घटनाक्रमहरू भइरहन्छन्। किन भइरहन्छन्? यो मैले यतातिर तपाईँलाई किन जोडेँ भने, यतातिर किन जोड्न खोज्दैछु भने यो देश जहाँ म जोडिरहेको छु ती नैहरूले सञ्चालित गरिरहेका छन्। मान्छेलाई लाग्ला कि यो हामी देश हामीले चलाइरहेछौँ, यदि यो हामी हाम्रो देश हाम्रो अपनत्वमा चलाइरहेको थियौँ भने केपी ओली बहिर्गमन हुन्थेन, केपी ओली बहिर्गमन हुनु पर्थेन। हाम्रो देश हाम्रो नियन्त्रणमा छैन, हाम्रो देश अरू कसैको नियन्त्रणमा छ। पार्टीको एजेन्डा हेर्नु पर्यो, पार्टीको नीति हेर्नु पर्यो, त्यसको विगत हेर्नु पर्यो, वर्तमान हेर्नु पर्यो। हामी के छौँ भने हामी कसैले तपाईँलाई चाहिँ कसैलाई गाली गरिदिएको भरमा, कसैलाई तपाईँको चाहिँ नि अनेक चाहिँ आक्षेप लागेको भरमा आज हामी चाहिँ चर्चित हुन थालेका छौँ। आज त्यो ढङ्गले नै चर्चा छ नेपालमा। नेपालमा कोही मान्छे विकास गरेर, कोही मान्छे समृद्धि गरेर चर्चामा आएको छ र होइन? कोही त्यस्तो चर्चामा आएको छ। चर्चामा त काम गरेर चर्चामा आउनु पर्यो, मिहिनेत गरेर चर्चामा आउनु पर्यो। र कम्तीमा पनि जनताले, पब्लिकले बुझ्न पर्यो के भने भोलि कोही उम्मेदवार यो मैदानमा आइराख्दा, भोलि यो नेपाल अधिराज्यभरि जहाँ पनि चाहिँ भोलि तपाईँको चाहिँ सांसदहरू मान्छेहरू चुनाव लडिरहँदा, मेयर लड्दा उसको विगत हेर्नु पर्यो, उसको वर्तमान हेर्नु पर्यो। उसले यो देशको रक्षाका खातिर काम गर्न सक्दै सक्दैन, समाज निर्माणका खातिर काम गर्न सक्दै सक्दैन। मूलभूत चिज त्यहाँनिर हो। यदि त्यसो भएन भने हामी विगत हेर्दैनौँ, वर्तमान हेर्दैनौँ, हामी चाहिँ जातका आधारमा, हामी कुनै सम्प्रदायका आधारमा, हामी कुनै तपाईँको चाहिँ एउटा पार्टीको ट्याग लगाएका भरका आधारमा, हिजो चाहिँ के थिए मेरा बाबु बराजु कुन पार्टीमा थिए या को थिए भन्ने आधारमा अब जब हामी डिटरमाइन आफूलाई गर्छौँ त्यति बेला चाहिँ देश सङ्कटमा पर्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी होइन।
परिचालित गरे भन्न मिल्छ यसमा चाहिँ?
यो तपाईँलाई म सरस्वती के भनिदिन्छु भने यहाँ धेरै थरी पात्रहरूका, धेरै थरी मान्छेहरूका महत्त्वाकाङ्क्षा थिए। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री हुने रहर थियो, केपी ओलीलाई गिराउने रहर थियो। उनले पनि एउटा खालको हुइप जारी गरे, उनका मान्छे पनि त्यो आन्दोलनमा आए। तपाईँको दुर्गा प्रसाईलाई के थियो भने भ्याट राजा ल्याइहालिन्छ कि, राजा ल्याइहाल्यो भने मै प्रधानमन्त्री भइहाल्छु कि भन्ने उनलाई एउटा भ्रम थियो। रवि लामिछानेलाई के थियो भने अब चाहिँ बाहिर निस्किन पाइयो भने होइन, यो सत्ता ढल्यो भने प्रधानमन्त्री भइहालिन्छ कि, न प्रधानमन्त्री नभए कम्ती गृहमन्त्री भइहाल्यो। यी यो भ्रमहरूले त्यहाँ के सिर्जित गर्यो भने यी सबै मान्छेहरू एक ठाउँमा आएर यिनीहरूले आन्दोलनको अप्रत्यक्ष रूपमा आन्दोलनको अगुवाई गरे। तर अन्तिममा भयो के भन्दाखेरि यिनीहरूलाई जो जहाँबाट यो आन्दोलन, यो एजेन्डा तपाईँको चाहिँ स्थापित गर्न लागेका बाह्य तत्त्वहरू थिए, ती बाह्य तत्त्वहरूको यिनीहरू फुटबल बने। एम्पायर अन्तै थियो, लाइन्सम्यान अन्तै थियो, केही खेलाडीहरू नेपालमाहरू थिए, तर यिनीहरू फुटबल मात्रै हुन्, फुटबल भए।
अभिभावकत्व त केपी शर्मा ओलीले यो देशको लिइरहनु भएको थियो होइन। उहाँले चाहिँ अब हामीले यो पृष्ठभूमि को कस्तो थियो भन्दा पनि अभिभावकत्व उहाँले लिइरहनु भएको थियो। उहाँ पनि त्यसको खेलाडीको जुन षड्यन्त्रमा परे भन्न मिल्छ, उहाँ पनि त्यो बिच्काइरहनु भएको थियो, जस्तै स्ट्याटस लेखेर या भाषण गरेर हुन्छ कि उहाँले पनि त केही कदम चाल्न सक्नुहुन्थ्यो होला नि।
होइन, तपाईँहरूलाई तपाईँको यो एकदम राम्रो क्वेसन गर्नुभयो, प्रश्न राम्रो गर्नुभयो।
एजेन्डा उहाँ पनि थिए सँगै थिए।
मान्छेहरूलाई के लाग्छ भने केपी ओलीले अघिल्लो दिन राजीनामा दिएको भए यति धेरै चाहिँ हुन्थेन कि भन्ने मान्छेलाई लाग्छ नि, यो भ्रम हो। यो तपाईँको चाहिँ नि यो आन्दोलनलाई सृजित गर्न, यो आन्दोलनलाई यो ठाउँमा पुर्याउन आज होइन, आजभन्दा 4-5 वर्ष अगाडिदेखि यो प्लानिङ भएको छ। आजभन्दा धेरै अगाडिदेखि तपाईँको यो प्लानिङ भयो र तपाईँको चाहिँ नि मान्छेलाई लाग्छ चाहिँ अब केपी ओलीले गर्दा सारा सिद्धियो, सारा खतम भयो मान्छेलाई लाग्छ।
यो के हो त भन्दाखेरि यदि सबै खाले मान्छेहरू, सबै तह र तब्काका मान्छेहरू चाहिँ एउटा मान्छेलाई नै मात्रै घेराबन्दी गर्छ भने हामीले के बुझ्नुपर्छ भने त्यो मान्छे सत्यको पक्षमा छ। मान्छेलाई चाहिँ अहिले पनि धेरै भरम छ, तपाईँको चाहिँ नि केपी ओली काम नलाग्ने मान्छे हो, केपी ओलीले सबै कुरा बिगार्यो। तर म दावाका साथ के भन्छु भने केपी ओली एउटा राष्ट्रवादी मान्छे हो, केपी ओलीमा दृढता छ। केपी ओलीको चाहिँ एउटा चिज के हो भने मलाई के लाग्छ भने कसैले कुनै पनि कुरा भित्र मनभित्र गुम्साएर राख्नुभन्दा प्रस्फुटन गर्नु सबैभन्दा राम्रो कुरा हो। उहाँले विचार प्रष्ट राख्नुहुन्छ, उहाँ कहिले पनि आफ्नो विचारभन्दा विमुख हुनुहुन्न। आजसम्म तपाईँको चाहिँ हिजोदेखि तपाईँको चाहिँ उहाँले चाहिँ बराबर तपाईँको चाहिँ विदेशी शक्तिहरूको सामना गरिराख्नु भएको छ। त्यसको स्वरूप उहाँ जब तपाईँको चीन भ्रमणमा जानुभयो, चीन भ्रमणमा गइसकेपछि जुन खालको उहाँले आफ्ना अभिव्यक्तिहरू चाहिँ दिनुभयो, त्यसको तत्कालीन असर नेपालमा परेको जगजाहेरै छ। यो चाहिँ तपाईँको चाहिँ त्यति मात्रै होइन, केपी ओलीलाई भरिसके बालुवाटारभित्रै तपाईँको चाहिँ नि जलाएर मार्ने खास यो योजना हो। किनभने केपी ओली जतिको तपाईँको चाहिँ अन्तर्राष्ट्रियकरण भएको मान्छेलाई त्यतिकै गोली हानेर मार्ने कुरा यो सम्भव छैन। त्यसो हुँदा के गरेर गर्ने भन्दाखेरि जनताले नै मार्यो भन्ने देखाउनका निमित्त केपी ओलीलाई बालुवाटारभित्र जलाएर मार्ने जुन तपाईँको चाहिँ नि यो चाहिँ हतगण्डा थियो, यसको रहस्य बिस्तारै नेपाली जनताले बुझ्छन्। धेरै मान्छेहरूका वस्तुस्थितिहरू, धेरै मान्छेका चरित्रहरू, धेरै मान्छेका विचार र भावनाहरू यो बिचमा आइरहेका छन्। सत्य एक दिन चाहिँ अवश्य खुल्छ।
त्यसो भए केपी शर्मा ओली र शेरबहादुर देउवालाई मात्रै टार्गेट बनाइएको थियो भन्नुहुन्छ हजुर चाहिँ, किनभने जति शेरबहादुर देउवा र केपी ओलीलाई भयो के यदि उहाँलाई त्यस्तो थियो भने राजा मारिएको देश हो नि त, यो त मार्न सक्थ्यो होला नि त। यसमा चाहिँ के भन्नुहुन्छ हजुर?
होइन, यो कस्तो छ भने राजा मार्ने कुरा र तपाईँको चाहिँ नि मदन भण्डारी मार्ने कुरा, यी दुईटा शक्तिहरू एक ठाउँमा उभिँदै थिए। त्यसो हुँदाखेरि उहाँहरूलाई सिद्ध्याइयो। मैले भन्न खोजेको चिज मान्छेलाई धेरैलाई लाग्छ यो देशमा यी सबै चमत्कारहरू किन भइरहेछन् भन्ने मान्छेलाई लाग्छ। तर म फेरि पनि के भन्छु भने नेपालको नेपाली सेना पुनर्संरचना गर्नु जरुरी छ। नेपालको हाई कमान्डमा रहेको जुन सेना छ त्यो नेपाली सेना होइन, त्यो नेपालका हितका निम्ति त्यसले काम गर्दैन। यदि नेपालका हितका निम्ति हिजोदेखि आजसम्म नेपाली सेनाले यो देशका खातिर गर्थ्यो भने सेनै सेनाको बिचमा भएको राजा वीरेन्द्र मारिँदैन थियो। त्यो सत्य हामी नेपाली जनताले बुझ्नुपर्छ। यो नेपालमा तपाईँको चाहिँ नि सशस्त्र पनि काम छैन, यसलाई पनि तपाईँको चाहिँ नि पुलिसमै मर्ज गर्नुपर्छ। र सेनाको तल्लो पङ्क्तिलाई म भन्दिनँ, सेनाको माथिल्लो पङ्क्ति यो तपाईँको चाहिँ नि नेपाली भन्न लायक पनि छैन र यिनीहरू नेपालको हितको काम पनि गर्दैनन्। हिजोदेखिको पृष्ठभूमि आजसम्मका राजाहरू, धेरै राजाहरू त सबै राजाहरूलाई हामीले खराब पनि भन्नु हुँदैन। तपाईँको चाहिँ नि महेन्द्रका कुरा, वीरेन्द्रका कुरा, यी कुनै पनि राजा कालगतिले मरेका छैनन्। किन त कालगतिले मरेका छैनन्? नेपाललाई वीर गोर्खाली भनेर संसारमा हामीले चिन्छौँ, संसारका मान्छेहरूले चिन्छन्। ती वीर गोर्खालीको भूमिमा भएका सेनाले आफ्नो तपाईँको चाहिँ नि संस्थालाई किन जोगाउन सक्दैन, आफ्नो देशको हाई कमान्डलाई किन तपाईँको जोगाउन सक्दैन भन्दाखेरि यो नेपाली सेना हाम्रो
नेपाली सेना नै परिचालित छ भन्नुहुन्छ यसमा चाहिँ मुख्य।
हामी हाम्रो नेपालबाट चाहिँ तपाईँको चाहिँ नि ऊ छैन, यिनीहरू बाहिर कुनै शक्तिबाट यिनीहरू परिचालित छन्। त्यो चाहिँ प्रष्ट हिजोदेखि देखिएको छ। त्यसो हुँदाखेरि चाहिँ अब के हो त भन्दाखेरि नेपालीहरूले कम्तीमा पनि जिस्ट कुरा बुझ्नुपर्छ र तपाईँको चाहिँ यो देशको कसले रक्षा गर्छ, यो देशको चाहिँ कसले चाहिँ यो देशलाई निर्माण गर्न सक्छ, देशलाई बनाउन सक्छ भन्ने कुरा मूलभूत कुरा हो। यो देशमा चाहिँ मैले भन्न खोजेको चिज के हो भने को प्रधानमन्त्री होला, को मन्त्री होला, त्यो ती चिजहरू गौण हुन्। हामी देश रह्यो भने, नेपाल रह्यो भने कोही पुलिस हुने होला, कोही तपाईँको चाहिँ नि सशस्त्र हुने होला, कोही तपाईँको चाहिँ नि भोलि आइजिपी हुने सपना देख्ने होला, तपाईँ लेफ्टिनेन्ट क्याप्टेन हुने सपना, प्रधानमन्त्री मन्त्री हुने सपना देख्ने होला। तर देश रहेन भने हामी सबैको अस्तित्व सङ्कटमा छ। त्यसो हुँदाखेरि देश बचाउनका लागि, देशलाई सङ्कटको त्यो भुमरीबाट बाहिर निकाल्नका निम्ति देशभक्त शक्तिहरू एक ठाउँमा आउनु जरुरी छ। धन्यवाद दिनु पूर्व ऊ अमेरिका एम्बेसीमा गएर अमेरिका एम्बेसीमा गएर राजदूतावासलाई भेटेको छ र सेनाको प्रमुखलाई गएर भेटेको छ। ऊ जित्ने बित्तिकै दुईटा पात्रहरूलाई उसले किन भेट्यो? यो प्रधान विषयवस्तु हो, यो प्रधान विषयवस्तु हो। मैले सिधै के भन्छु भने बालेन एउटा परिचालित पात्र हो, यी देशद्रोही हुन्, यी तपाईँको चाहिँ नि नखाइकन यिनी केही बोल्न पनि सक्दैनन्, नखाइकन यी हिँड्न पनि सक्दैनन्, होइन? हामी जस्तो चाहिँ दम छ बालेन शाहलाई एक्लै बाटामा हिँड्ने, हामी जस्तो दम छ चाहिँ बालेन शाहलाई तपाईँको चाहिँ कुनै मिडियामा आएर कुनै पत्रकारसँग चाहिँ इन्टरभ्यू दिन ल्याकत राख्छन्, क्वेसनको सामना गर्न ल्याकत राख्छ बालेन शाहले? राख्दैन। उसलाई पत्रकारले यदि चाहिँ इन्टरभ्यू लिने हो भने सधैँ टक्क गाँजा बोकेर जाने, एक चिलिम गाँजा तान्न लाउने र त्यसपछि पत्रकारले इन्टरभ्यू लिने हो भने त्यो फटाहाले इन्टरभ्यू दिन सक्ला, अन्तर्वार्ता दिन सक्ला, नत्र भने त्यसले कुनै पनि क्वेसनको एन्सर दिन सक्दैन। बालेन शाह भनेको फेक लिडर हो। यसका भ्रममा हिजो तपाईँको चाहिँ प्रचण्डलाई भगवान माने मान्छेले प्रचण्डले देखाइदियो देशमा। हामी जसरी मान्छेहरूलाई भगवान मान्ने परिपाटी छ, के अरे तपाईँको चाहिँ रविलाई पनि भगवान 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 माने मान्छे भन्छ नि त, रविले चाहेको भए अमेरिकामा तपाईँको चाहिँ लाखौँ करोडौँ कमाएर अमेरिकामा उसले कमाएको पैसा ट्रान्जिट हुने ठाउँै थिएन, 10वटा केस थियो भने ऊ नेपाल नफर्के बिचरा कहाँ जान्थ्यो त? नेपाल आउनु त बाध्यता थियो। तर मैले भन्न खोजेको चिज के हो भने तपाईँ कतिपय विषयवस्तु हामीले बुझ्नुपर्ने जरुरी छ। अघि तपाईँले केपी ओलीको प्रसङ्ग पनि ल्याउनु भयो। केपी ओलीले मान्छे चिन्नु जरुरी छ है। उहाँका अरू सबै ठिक छन्, तर मान्छेको सही पहिचान गर्नुपर्छ।
उहाँले चाहिँ मान्छेको सङ्गत गर्दाखेरि सही गर्नु भएन भनेर हजुर पनि त्यसमा चाहिँ सहमत हुनुहुन्छ।
सही गर्नु भएन। अनि त्यो कुरामा सहमत छु। किन म सहमत छु भने हिजो प्रधानमन्त्री केपी ओली भइरहँदा उहाँको प्रेस सल्लाहकारले के सूचना उहाँलाई दियो, उहाँको IT सल्लाहकारले उहाँलाई के सूचना दियो, उहाँको राजनीतिक सल्लाहकारले उहाँलाई के सूचना दियो?
त्यो विवेक त यति वर्ष राजनीति गरे मान्छेलाई हुनुपर्ने हो नि त।
हो त्यो मैले त्यही भनेको। उहाँको जुन वरिपरि त्यो एउटा तब्का थियो, उनीहरूले सूचना किन सही दिएनन्? कहीँ ती पनि परिचालित त छैन, मलाई शङ्का त्यहाँ पनि छ। केपी ओलीप्रति मान्छेले भरम पाल्नु जरुरी छैन। केपी ओली देशभक्त हो, राष्ट्रभक्त हो। उहाँ एकचोटि तपाईँ मृत्युको मुखमा दुई तिनचोटि पुगेर आइसकेको मान्छे, उहाँले भनिराख्नु भएको छ मेरो जीवन सारा चाहिँ राष्ट्रको लागि हो। उहाँले अस्ति पनि भन्नुभयो यो देशमा कसैको सम्पत्ति छानबिन नगर्नु, कोही आपत्ति छैन, तर केपी ओलीको सम्पत्ति छानबिन गर्नु। त्यत्तिकै मान्छेले यत्रो आँट यत्रो दम राख्दैन। सुशीला कार्कीले त्यो दम राख्छिन्?
आँट त बालेन शाहले पनि त राखिरहनु भएको छ नि होइन, स्ट्याटसबाट।
स्ट्याटसबाट त आँट जसले पनि राख्छ नि, जस्तो अहिले गएर पनि राख्छ नि स्ट्याटसबाट त।
रवि लामिछानेले पनि राखिरहनु भएको छ।
लेख्ने कुरा प्रधान विषयवस्तु होइन नि त, मैदानमा आएर लड्ने विषयवस्तु चाहिँ प्रधान विषयवस्तु हो। लेख्न जसले पनि लेख्छ नि, के उहाँ लेखक हो? लेख्ने काम मात्रै चाहिँ प्रधान विषयवस्तु होइन कि गर्ने काम महत्त्वपूर्ण कुरा
जनताले त विश्वास गरिरहनु भएको छैन नि त केपी शर्मा ओलीलाई पनि। जुन हिसाबले केपी शर्मा ओलीप्रति जसरी हिजो गुन्जिन्थ्यो नि त, I love you KP Sharma Oli भन्दै गुन्जिन्थ्यो नि त, आज त्यो छैन नि।
होइन। त्यो अब त्यो फेरि त्यो ठाउँमा पुग्छ परिस्थिति त्यो ठाउँमा 200% पुग्छ। किनभने मान्छेले यसले बुझिरहेछ। तपाईँ एउटा पत्रकार, हिजोको तुलनामा त्यही 23-24 गतेको घटनाको परिघटनापछि लगातार तपाईँहरू हेर्दै जानुहोस्, केपी ओलीको हाइट दिनौँ दिन बढ्दै गएको छ। आज मान्छेले के बुझिरहेछ भने केपी ओली राष्ट्रवादी भएकै कारण के केपी ओली मान्छेले बुझ्दैन, सामान्य कुराहरू के बुझ्दैन भने तपाईँको चाहिँ नि पारवान सन्धि गर्ने हिम्मत महेन्द्रले स्वयं पनि राख्न सक्नु भएन, वीरेन्द्रले पनि राख्न सक्नु भएन, होइन? जो राजा जोसँग तपाईँको चाहिँ नि सारा तपाईँको चाहिँ नि नेपालको अधिकार सम्प्रभुता उहाँको हातमा निहित थियो, त्यति हुँदा पनि उहाँले गर्न सक्नु भएन भने एउटा तपाईँको चाहिँ नि पार्टीको लिडर प्रधानमन्त्री जोसँग बहुमत छैन, बहुमत नहुँदा पनि त्यो क्यापेसिटी केपी ओलीले राख्नुभयो। पारवान सन्धि सबैभन्दा फलामको चिउरा चपाए जत्तिकै भयो केपी ओलीलाई भयो।
यदि
त्योदेखि भारत त्यतिखेरदेखि त्यो तपाईँको चाहिँ नि केपी ओलीप्रति आक्रामक ढङ्गले लाग्यो
एमाले किन संसद पुनर्स्थापनाको माग गरेर अघि बढ्दैछ? के चुनावदेखि डराएको हो र?
होइन। चुनावदेखि डराएको होइन, हामी कानुनको राजको पक्षमा हौँ, होइन? कानुनको राजको पक्षमा हो नि त हामी, होइन? यो जुन सरकार छ यो असंवैधानिक छ, यो संवैधानिक छैन, यो संवैधानिक तौरले बनेकै छैन।
संवैधानिक तौरले बन्ने कुराहरू लेख्ने हो भने त प्रधान न्यायाधीश भएको मान्छे तपाईँको चाहिँ प्रधानमन्त्री बन्नै पाउँदैन। किन आज सुशीला कार्की प्रधानमन्त्री भयो नि त? त्यही खोट छ नि त। हामीले भन्न खोजेको चाहिँ हामी नेकपा एमाले चुनावदेखि डराएको होइन। हाम्रो आशय के हो र हाम्रो पार्टीको आशय के हो भने संसद पुनः स्थापना हुनुपर्छ र तपाईँको चाहिँ नि जेनजीका केही राम्रा मान्छेहरू, केही युथहरू सहितको तपाईँको चाहिँ नि सरकार पुनर्गठन गर्नुपर्छ, सरकार बनाउनुपर्छ र त्यसको 3-4 महिना तपाईँको चाहिँ नि समयावधि तोकेर चुनावमा जानुपर्छ।
जेनजीको प्रभाव त अझै पनि छ नि त, मानसिकता छ होइन, जेनजीले गर्छ भन्ने आश त अझ आम जनतामा।
अनि जेनजी भनेको तपाईँ हामी न हो, होइन र? जेनजी भनेको अर्को लोकबाट, अर्को परलोकबाट वा तपाईँको चाहिँ नि आउने त कोही होइन, होइन? हामी जस्तै चेतना भएको, हामी जस्तै मनस्थिति भएको मान्छे हो। तर चिज के हो त भन्दाखेरि यो जेनजी भन्ने जुन तपाईँको चाहिँ नि हैया होइन, यो अगाडि सारेर तपाईँको चाहिँ नि पहिला पहिला माओवादी जनयुद्धमा हुन्थ्यो, के गर्थ्यो अरे भने तपाईँको चाहिँ नि कमरेड हो, आज मर्ने र मार्ने दिन हो, मरे शहीद भइन्छ, बाँचे नयाँ नेपाल देखिन्छ भन्ने हिसाबको दिन देख्थ्यो। अनि टक्क के गर्छ यिनीहरूले भने त्यस्तै खालको चिजहरू खुवाइदिने र चाहिँ छापामारहरूलाई युद्ध गर्न पठाउने, लड्न पठाउने। मर्नेहरू मरे, केही पाए? तिनको परिवारले केही पायो? पाएन नि। तर बाँच्नेहरू के छन् त भन्दाखेरि मोज मस्तीमा छन्। मैले भन्न खोजेको चिज के हो भने जेएनजी आन्दोलनको पनि घटना त्यही हो,
प्रचण्ड पनि संलग्न छन् यस बाह्य शक्तिमा।
होइन? प्रचण्ड किन संलग्न छैन?
तपाईँको अनुमान
प्रचण्डको चाहिँ घरमा सुरुमा ढुङ्गा हान्ने त माओवादीकै कार्यकर्ता हुन्। के प्रचण्डको घर जलाउने तपाईँको चाहिँ नि यिनीहरूको लिस्टमा थियो र? थिएन नि। प्रचण्डको घरमा त प्रचण्डको घरमा सुरुमा ढुङ्गा हान्ने मान्छे माओवादी हुन्, तर ढुङ्गा हान्दा हान्दै अरू यस्तो समूह आयो कि त्यहाँ आगो लगाइदिएर तिनको घर पनि बर्बाद बनायो। चिज त्यो भए हो, नत्र भने चितवनको हो तपाईँको चाहिँ नि घरको त्यहाँ तपाईँको जलेको तपाईँहरूले पनि हेर्नुभयो होला नि, भित्र जलेको केही चिज पाउनु भएको छ? घरभन्दा बाहेक त्यो भित्र घरभित्र जलेको कुनै चिज छ? 2 दिन अगाडि नै प्रचण्डले ओसारेका छन् त घरबाट सबै सामानहरू। मैले भन्न खोजेँ अहिले तपाईँहरूलाई भने नि त, यी प्रधानमन्त्री हुने रहरले या आशयले या कतैबाट परिचालित भएर यो घटनाक्रम गराए। तर विदेशीहरूको के हो भने जसले यो आन्दोलन सञ्चालित गरे उनीहरूले त के हो भने उनीहरूले सञ्चालित गर्ने मान्छे अलि युथ खोज्छ नि त। कम्तीमा पनि तपाईँको चाहिँ सिआइएले, आइएसआईले, तपाईँको कम्तीमा अमेरिकाले, कम्तीमा भारतले उनीहरूले परिचालन गर्ने मान्छे भनेको 40-50 वर्षको खोज्ने हो। लङ टर्मको लागि उनको काम गर्थ्यो। अब तपाईँहरूले चाहेर पनि नचाहेर पनि अमेरिकाले, भारतले यो माथिको जुन लेयर छ लिडरहरूको, यिनीहरूलाई समाउनेवाला छैन। अब तल्लो लेयरलाई समाउँछ यिनीहरूले, भोलिसम्म काम लाग्यो, भोलिसम्म सञ्चालित हो। तपाईँहरू हेरिराख्नु भएको छ नि, हाम्रो नेपालको कम्तीमा पनि 70-80 लाख मान्छे इन्डियामा गएर काम गर्छ, गर्दैन? नेपालको 62% यो यहाँको खोलाबाट बगेर गएको पानी इन्डियनहरूले युज गर्छन्, पिउँछन्। मैले भन्न खोजेको चिज के हो भने यहाँको अझै पनि तपाईँको चाहिँ नि धेरै खोला नालाको युज गरेर होइन, अझै पनि तपाईँको चाहिँ नि इन्डियामा कति ठाउँमा चाहिँ बिजुली बत्ती पुगेको छैन। उसले हाम्रो यहाँको खनिज, यहाँ हाम्रो तपाईँको चाहिँ नि जल खनिज सबै एकचोटि तपाईँको चाहिँ नि हामीले सुन्यौँ नि त, मोदी आएर हाम्रो सांसदमा के भन्यो, यहाँ की पानी और जवानी इस पहाड के लिए कोही काम नहीं भन्यो नि। तर हाम्रो सांसदहरूले बडो गर्वका साथ ताली बजाएर त्यसलाई स्वागत गरे। तर उसको आशय के थियो भने यो नेपालको जवानी पनि, यो नेपालको पानी पनि यसको यो नेपालको लागि काम छैन, यो हाम्रो लागि मात्रै काम हो भनेर त्यतिखेरै भनेको छ। इन्डियाको 2030 सम्ममा नेपाललाई जुन गाभ्ने षड्यन्त्र हो त्यो षड्यन्त्र मुताबिक इन्डिया चलिरहेको छ। हामीले खबरदारी गर्नु जरुरी छ।
अहिलेको परिस्थिति युवा र विद्यार्थीको भूमिका के रहन्छ राजनीतिक सुधारका लागि, जुन बाह्य आँखा हाम्रो नेपालमा परिरहेको छ यसलाई स्थिर बनाउनका लागि होइन, के कस्तो भूमिका खेल्नु पर्ला? जस्तै हाम्रा अभिभावक राजनीतिक दलहरूदेखि लिएर सम्पूर्णले चाहिँ नेपाल बचाउनका लागि के कस्तो भूमिका खेल्नु पर्ला हजुरको विचारमा चाहिँ?
होइन, पहिलो कुरा त के हो भने होइन, मैले भन्न खोजेको चिज के हो भने हामीले विदेशीलाई मात्रै गाली गरेर विदेशीलाई मात्र सरापेर हुँदैन।
यसमा चुनौती कतिको छ?
जब हामी स्वयं नै खराब छौँ भने, स्वयं उसको निगाहमा चलिदिन्छौँ भने अमेरिकाको के दोष, इन्डियाको के दोष? दोषी त त्यो हो जो आफ्नै मातृभूमिका विरुद्धमा उभिरहेछ, आफ्नै मातृभूमिका विरुद्धमा तपाईँको चाहिँ लागेर अरूको चाहिँ योजनालाई सफल बनाइरहेछ। ती मान्छेहरू प्रत्येक पार्टीभित्र छन्।
प्रत्येक पार्टीभित्र छन्, ती मान्छेहरूलाई चिन्नु जरुरी छ, ती मान्छेहरूलाई बहिर्गमन गर्नु जरुरी छ। ती मान्छेहरूलाई हामीले परास्त जबसम्म गर्न सक्दैनौँ, होइन? आज हामीले देखिरहेका छौँ नि, आजको सत्तामा, आजको अहिले जुन सुशीला कार्कीको नेतृत्वको सरकार छ, आजको सरकारमा एउटा तपाईँको चाहिँ नि इन्डियाको राजदूत, एउटा अमेरिकाको राजदूत सहजै गाडी लिएर झन्डा हल्लाउँदै, उसको देशको झन्डा हल्लाउँदै हाम्रो सिंहदरबारभित्र छिर्ने औकात किन राख्छ, बालुवाटारभित्र छिर्ने औकात किन राख्छ? त्यो औकातलाई हामीले नामेट पार्नुपर्छ, त्यो औकातलाई हामीले निर्मूलीकरण गर्नुपर्छ। त्यसका लागि जति पनि हामी युथहरू छौँ, मैले भन्न खोजेको चिज के हो भने हामीले धेरै बाँच्नु छ भने धेरै आशा पनि हामीले गर्नुपर्छ। धेरै आशा गर्नका निम्ति हामीले केही गर्नुपर्छ देशका लागि। अब अहिलेको युथहरूले तपाईँको चाहिँ नि यो चाहिँ हाहा हो, यो त दुनियाँ पुरा यो ढङ्गको यो गतिविधिमा लाग्नुभन्दा पनि हामीले गर्नु के छ, हामीले सुसज्जित नेपाल निर्माण गर्नु छ। हामीले त्यसका निम्ति हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, पहिला हामीले आफूलाई परिचित गरौँ, पहिले हामीले आफूलाई सुधारौँ। म भित्र पनि केही कमजोरीहरू हुनसक्दछ, प्रत्येक मान्छेमा कमजोरीहरू हुनसक्दछ। भगवान्मा त कमजोरी थियो, हामी त मान्छे हौँ, तर हामीले कमजोरीलाई तपाईँको चाहिँ नि स्वीकार्दै, कमजोरीबाट पाठहरू सिक्दै यो नेपाल राष्ट्रका निम्ति, नेपालको स्वाधीनता र स्वाभिमान रक्षाका निम्ति हामी अगाडि बढ्न जरुरी छ। विशेषतः युवाहरूलाई म के भन्न चाहन्छु भने, एकजना विद्वानले के भन्नुभएको छ भने, युवा हो नसुत, सुत्नका लागि चितामा प्रशस्त समय छँदैछ नि भने जस्तै हामी सुत्ने अथाह समय चितामा छँदैछ। माओले भन्नुभएको छ, यो धरती हाम्रो पनि हो, तिम्रो पनि हो, तर अन्ततोगत यो धरती युथहरूको, यानि कि युवाहरूको हो। त्यसो हुँदाखेरि युवाहरूले विशेष त जति पनि माथिका सिनियर लिडरहरू छन्, सिनियर नेताहरू छन्, तिनीहरूलाई अभिभावकको रूपमा अपनत्व गर्दै, तिनीहरूलाई अभिभावकको रूपमा हामीले मान्दै र जुन काम गर्ने कुरामा, जुन आफूलाई अगुवाई गर्ने कुरामा चाहिँ खबरदारी गर्ने कुरामा हामी अगाडि बढ्नु जरुरी छ। हिंसात्मक बाटोबाट होइन, हिंसात्मक बाटोबाट होइन, तपाईँको चाहिँ शान्तिको मार्गबाट हामीले यो देशमा कायापलट गर्न सक्छौँ। हामीले तपाईँको चाहिँ नि हिजो जुन खालको आन्दोलन घटनाक्रमहरू भए ती घटनाक्रम राम्रो भएन। जति पनि मर्छन् गरिबका छोराछोरी मर्छन्। आज गरिबको छोराछोरीले गरिबको बाबुआमाले धान फलाइदिनुपर्छ, गरिबको बाबुआमाले गहुँ फलाइदिनुपर्छ, गरिबको बाबुआमाले मसुरो फलाइदिनुपर्छ र त्यही धान गहुँ र मसुरो तपाईँको चाहिँ त्यही दाल खाएर पुँजीपति वर्ग पालिएको छ र त्यही पुँजीपति वर्गको छोरो सडकमा आउँदैन। हामी नै गरिबका छोराहरू सडकमा जाने, सडकमा तपाईँको चाहिँ रगतको आहाल बनाइदिने, घाइते हुने, मर्ने, यो
उनीहरूका लागि साम्राज्य।
उनीहरूका निम्ति साम्राज्य खडा गरिदिने, यो कुराले राम्रो गर्दैन। कम्तीमा पनि यो देशमा तपाईँको चाहिँ नि 90% जुन हामी गरिबहरू छौँ, जो तपाईँको चाहिँ माथि उठ्न नसकेका छौँ, तिनीहरूले बुझ्न जरुरी छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामी भ्रममा पर्छौँ। 10%ले के के नै भइदियो, कता नै भयो, काया नै पलट भयो भन्ने हामीलाई लाग्छ, तर त्यो पछाडि हामी दौडिनु हुँदैन। त्यसो हुँदाखेरि त्यो मार्गमा, सत्मार्गमा लाग्नु नै अहिलेको युवाहरूको प्रमुख चुनौती र आवश्यकता हो। हामी विदेशमा जाने कुरा मात्रै, विदेशमा जाने रहर गर्ने कुरा मात्रै केही होइन, हाम्रो देशमै सबै थोक छ। यो यहीँ भएको चिजलाई उत्खनन गरौँ, यहीँ भएको चिजको प्रयोग गरौँ। त्यो भयो भने मात्रै हामी सुखी नेपाली, समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। होइन भने हामी आजको रात त सुतौँला, तर भोलिको बिहानी, सूर्यको बिहानीसँगै हाम्रो यो देश नहुन सक्छ, यो देश नरहन सक्छ। त्यसका निम्ति खबरदारी गर्नु जरुरी छ, तर शान्तिपूर्ण तरिकाले, शान्तिपूर्ण। मैले अन्तिममा तपाईँहरूलाई छोटकरीमा अन्तिममा के भने आन्दोलन गऱ्यौँ, त्यही आन्दोलन हामीले त्यही माइतीघर मण्डलामा तपाईँको चाहिँ नि अनसन बसेर एक महिना अनसन बसेर हामीले चाहिँ त्यो ढङ्गको अगुवाई गरेको भए आन्दोलन त्यसरी पनि सफल हुन्थ्यो। तर किन त्यो हुन सकेन भन्दाखेरि यो आन्दोलन परिचालित थियो, मर्नेहरूप्रति श्रद्धा छ, घाइते हुनेप्रति तपाईँको चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामना छ, तर हामी परिचालित भयौँ। परिचालित भएको भन्ने कुरा धेरै घाइतेहरूले पनि भनिरहेका छन् कि हामी परिचालित भयौँ भनेर। त्यसो हुँदाखेरि यस्ता कुकर्महरू, यस्ता कार्यहरू अबका दिनमा हुनुहुँदैन। अबका दिनमा फेरि यस्तो भयो भने विदेशीहरूले चाहेको के हो भने यो देश रणभुल्लामा परोस्, यो देशमा यस्तै तिगडमहरू भइराखोस्, यो देशमा विकास नहोस्, यो देशलाई बन्न पनि नदिने, यो देशलाई सकिन पनि नदिने जुन विदेशीको ग्रान्ड डिजाइन छ, त्यो ग्रान्ड डिजाइनलाई हामीले बुझ्नुपर्छ र हामीले यो देश फेरि पनि नयाँ ढङ्गबाट, नयाँ सिराबाट राजनीतिक दलहरूलाई पनि परिचित गर्दै त्यहाँभित्र पनि खराबीहरू छन्, ती खराबीहरूलाई पनि चिर्दै, ती खराबीहरूलाई सुधार्दै अगाडि बढ्नु आजको आवश्यकता हो। र यसैलाई यही चुनौतीसँग अबका युवाहरू हामी लड्न सकेनौँ, जुझ्न सकेनौँ, काँधमा काँध मिलाएर हामी तपाईँको चाहिँ अगाडि बढ्न सकेनौँ भने यो देश नरहन सक्छ।
यहाँबाट चाहिँ यो क्षेत्रबाट, यस क्षेत्रका विकास, यस क्षेत्रका राजनीतिक चुनौतीदेखि लिएर यहाँबाट हुने प्रतिफल जुन चाहिँ हाम्रो समग्र एउटा राजनीतिलाई चाहिँ के गर्छ भने हाम्रो ग्रामीण क्षेत्र भएको भएर केन्द्रमा चाहिँ राजनीतिको प्रभावदेखि लिएर कृषिका कुरादेखि लिएर सबै कुराहरू चाहिँ एउटा ग्रामीण क्षेत्र अझ भनौँ हामी जस्तै भूगोल भएका मान्छेका निम्ति अझ खास हुन्छ। यसमा चाहिँ हजुरको धारणा के छ?
होइन, यो के हो भने मूलभूत रूपमा अलिकति बिग्रेको चिज कहाँनिर रह्यो भने हामी नेतालाई मात्रै गाली गरेर हुँदैन, कार्यकर्ता पनि चोखिनु जरुरी छ, कार्यकर्ता पनि सुध्रिनु जरुरी छ। एउटा पिच हाल्छ कार्यकर्ताले, आफ्नो योजना हाल्छ, त्यहाँबाट कति कमिसन खाने, एउटा ग्राभिल हाल्छ, त्यहाँबाट कति कमिसन खाने, त्यहाँ चाहिँ तपाईँको चाहिँ कर्मचारीले पनि रियाल चुहाउँछ, अर्को इन्जिनियर आउँछ त्यसले पनि रियाल काट्छ, रियाल काट्दा काट्दै यो देश सिद्धियो। वास्तवमा भन्ने हो भने यहाँ हाई लेभलका नेताहरूको मात्रै दोष छैन, करप्सन त तलैबाट सुरु भएको छ नि त। यो करप्सन हामीले रोक्नु जरुरी छ। अझ तीमाथि तपाईँको चाहिँ नि हामी त सुदूरपश्चिमको माटोमा हुर्किए बढेको मान्छे, तपाईँको चाहिँ नि अरू प्रदेशमा गयौँ भने योभन्दा धेरै खासियतहरू छन्, मान्छेका खासियतहरू छन्, तर हाम्रो सुदूरपश्चिममा हाम्रो भूगोल खासियत छ,
यहाँको चेतनाको चाहिँ।
हाम्रो भूगोल महत्त्वपूर्ण छ, हाम्रा जडीबुटीहरू, हाम्रा खनिजहरू सुदूरपश्चिममा पाइने अनेक चिजहरू महत्त्वपूर्ण छन्, तर हाम्रो चेतनाको स्तर हामीले उठाउनु जरुरी छ। यही कैलालीको पृष्ठभूमि, त्यही तपाईँको चाहिँ नि कञ्चनपुरको पृष्ठभूमि हेऱ्यौँ भने हामी पहाडबाट झरेका जति पनि छौँ, हामी जिल्ला जिल्लामा डिभिजन छौँ। हामी यहाँ तपाईँको चाहिँ नि कोही तपाईँको चाहिँ नि के अरे बझाङका नाममा विभाजित छौँ, कोही डोटेलीका नाममा विभाजित छौँ, कोही बेतडालका नाममा विभाजित छौँ, कोही पूर्वीयाका नाममा विभाजित छौँ, कोही थारूका नाममा विभाजित छौँ, कोही राणा थारूको नाममा विभाजित छौँ। यो विभाजित मानसिकता नै देश सकिने लक्षण हो। यो हामीमा हुनु हुँदैन। हामी पहिलो कुरा हामी नेपाली हो। हामी नेपालभन्दा बाहिर जाँदा एउटा बझाङ्गीलाई यो भारतभन्दा बाहिर जाँदाखेरि बझाङ्गी भनेर चिन्छ, एउटा डोटेलीलाई यो हामीले सीमा पार गर्ने बित्तिकै तपाईँको चाहिँ डोटेली भनेर चिन्छ, अर्को कुनै मान्छेलाई यो त्यहाँभन्दा यो सिमानाभन्दा बाहिर जाने बित्तिकै त्यसको जिल्ला भनेर चिन्छ, हामीले नेपाली भनेर चिन्छ।
तर यो भनिरहँदाखेरि हरेक राजनीतिमा जो आउँछन् नि उनीहरू चाहिँ एउटा समुदायमा टिपिकल रहेर एउटा प्रदेशमा आफ्नो आफ्नो सत्ता त्यहाँ मागिरहेका छन्, आफ्नो आफ्नो हुन्छ नि त प्रदेशको हिसाबले राजनीति गरिरहेछन्, मधेस प्रदेश चाहियो, पहाड चाहियो। यसलाई चाहिँ कसरी निर्मूल पार्न सकिन्छ अझ एउटा सिङ्गो नेपाल बनाउनका लागि?
होइन, त्यो यो कस्तो हो भने तपाईँको यी सबै कुराहरू भनिरहँदाखेरि हामीले फेरि पनि चिज अन्तै जोडिन्छ, चिज अन्तै जोडिन्छ क्या। अन्ततोगत्वा कहाँ ठोक, मैले अघि तपाईँहरूलाई भने नि, हजुरलाई के भने यो देश हामीबाट सञ्चालित छैन, यहाँ फुटाउ र राज गर। मैले भन्न खोजेको चिज के हो भने एउटा राजनीति गर्ने मान्छेले पनि धेरै गलत गरिरहेको छ। त्यसले के गर्छ त भने समाजमा विग्रह ल्याउँछ। समाजमा विग्रह ल्याउनु भने त राजनीति किन गर्ने त? जस्तै तपाईँको चाहिँ नि विदेशका धेरै राष्ट्रहरूमा चुनावमा के मान्छे झन्डा बोकेर चाहिँ प्रचार प्रसारमा जान्छ र? जाँदैन नि। एउटा एजेन्डाका आधारमा उसले मतदान गर्छ र तपाईँको चाहिँ नि पार्टीलाई सत्तामा पुर्याउँछ नि। तर हामी त यहाँ जस्तै चुनावमा लाइन लाएर प्रचार प्रसार गर्न लागिरहेका हुन्छौँ। त्यो मैले भन्न खोजेको चिज के हो भने मैले अघि पनि भने, अब पब्लिकले तपाईँको माझमा आउने उम्मेदवारको विगत, वर्तमान राजनीतिक हिसाबले कति सुसंस्कृत छ, नैतिक हिसाबले कति सुसज्जित छ, आर्थिक हिसाबले उसले कुनै गलत कर्म गरेको छ कि छैन, हामी त्यो हेर्दैनौँ अनि भोट दिन्छौँ, जिताइदिन्छौँ, अनि 5 वर्ष पुरपुरोमा हात लाएर बसेर के अर्थ हुन्छ? त्यसका लागि त 5 वर्ष जतिखेर हामी मतदान गर्छौँ, जतिखेर हामी मान्छे छान्छौँ, त्यति बेला ध्यान दिनु पर्यो नि। त्यो हामी ध्यान दिँदैनौँ। त्यसो हुँदाखेरि आज तपाईँको चाहिँ नि पूर्वमा, तपाईँको चाहिँ नि हरेक ठाउँमा यो तपाईँको चाहिँ नि देशलाई विग्रह पार्ने जुन खालको परिपञ्चहरू जातका नाममा, लिम्बुवानका नाममा, खम्बुवानका नाममा, तपाईँको थारुवानका नाममा, अरू अरू कुनै नाममा हिजो जसरी मान्छेहरू परिचालित भए यो गलत छ। हामी सामुदायिक बेसिक भन्दा पनि त्यही भएर त कम्युनिस्ट पार्टीले तपाईँको हुन त अब यो देशमा धेरै मान्छे कम्युनिस्ट भने पनि कम्युनिस्ट आचरण व्यवहारका छैनन्, तर कम्युनिस्ट आदर्श के हो भने वर्गीय उत्थान गर्ने, वर्गलाई चिन्ने, त्यो चाहिँ थारू हुनसक्छ, त्यो बाहुन हुनसक्छ, त्यो मगर हुनसक्छ, त्यहाँभित्रको वर्गलाई माथि ल्याउने कुरा नै महत्त्वपूर्ण चिज हो। त्यसो हुँदाखेरि अब के हो भने कुनै जातका नाममा, कुनै वर्गका नाममा, कुनै तपाईँको जुन धर्मका नाममा, कुनै भेगका नाममा, कुनै जिल्लाका नाममा भन्दा पनि हामी नेपाली हौँ। नेपाल रह्यो, नेपाल बन्यो भने हामी नेपाली रहने हो, हैन, हाम्रा सबै चिजहरू रहनेछन्। त्यसो हुँदाखेरि अब नेपाल बनाउने अभियानमा सबै लाग्नु जरुरी छ। यो जुन फुटाउ र राज गर जुन विदेशीको श्रृङ्खलाबद्ध नेपालमा यो जुन हत्कण्ठा चलिरहेको छ, यो हत्कण्ठालाई हामीले निर्मूलीकरण गर्नु जरुरी छ, यसलाई कोल्याप्स पार्नु जरुरी छ। त्यति नगर्नुन्जेलसम्म यो देशमा यस्तै अस्थिर हुन्छ, न हामीलाई कहिले बन्न दिन्छन्, न हामीलाई कहिले सिद्धिन दिन्छन्। जनताको जनजीविकाको पक्षमा आवाज उठाइरहने यो महत्त्वपूर्ण चाहिँ अपी खबर मार्फत जुन तपाईँहरूले मेरा विचारहरू लिनुभयो, तपाईँहरूलाई पनि यो विचारप्रति साधुवाद छ, यहाँहरूलाई धन्यवाद छ र आगामी दिनमा तपाईँहरूलाई पनि यसरी नै अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै आफ्ना भनाइहरू, आफ्ना विचारहरू यहीँ स्थगित गर्न चाहन्छु। हस्त धन्यवाद। नमस्कार।